पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो सिनियर अग्रज गुरु लाओ छेनरन प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो नेपालमा जति पनि गुरुहरू आउनु भएको छ र हाम्रो जिम्मेवारी गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ताओ प्रदायी गुरुहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी सम्पूर्ण हाम्रो अग्रज वक्ताहरूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो परिचयकर्ता, जवानीकर्ता, हाम्रो सिनियर को कारणले गर्दा आज हामी यो ठाउँसम्म पुग्न सफल भएका छौँ। यो पनि एउटा हाम्रो जीवनको सफलता हो र आज हाम्रो यो कक्षाको टपिक पनि त्यस्तै रहेको छ, होइन? हाम्रो परिचयकर्ता र जमानीकर्ता को मैले के आफूले पाएको त्यो जिम्मेवारीलाई हामीले राम्रोसँग निर्वाह गरेको छौँ कि छैन, हामीले पुरा गरिराखेको छौँ कि छैन भन्ने बारेमा हामी केही छलफलहरू गर्न जाँदैछौँ। मैले पनि अब केही कुराहरू बुझेको, अहिलेसम्म अभ्यास गर्दाखेरि ताओ समाजमा आउँदाखेरि केही कुराहरू बुझेको हजुरहरू अगाडि यसरी राख्न पाउँदा एकदमै खुसी महसुस गरिराखेको छु। र आजको टपिक रहेको छ परिचयकर्ता, के मैले परिचयकर्ता र जमानीकर्ता ग्यारेन्टरको कर्तव्य पुरा गरेको छु त? एकचोटि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ यो कुरा आफूले आफूलाई प्रश्न गर्नुपर्ने विषयवस्तु रहेको छ कि हामीले यो गुरुहरूले यस्तो महान कार्य हामीलाई दिनुभएको छ, यस्तो महान पद जिम्मेवारीहरू हामीले पाइराखेका छौँ, हामीले यो पुरा गरिराखेका छौँ कि छैन भन्ने कुरा चाहिँ हामी आफैले आज सोध्नुपर्ने। यो कुनै गुरुहरूलाई मात्रै होइन, मलाई मात्रै होइन, हजुरलाई मात्रै होइन, हामी जति पनि यहाँ उपस्थित हुनुभएको छ, हामी सबैले एकचोटि आफूले आफूले आफैलाई एकचोटि प्रश्न गर्नुपर्ने बेला भएको छ। र आज सन्त महात्माहरूले भन्नुभएको छ, सन्तहरूले गरिब भए आफ्नो चरित्र सुधारोस्, धनी भए संसारलाई मद्दत गरोस् भन्नुभएको छ। यो भन्नुको मतलब के हो त? हामी गरिब भनेको पैसाले, धन सम्पत्तिले गरिब भन्नुभएको होइन कि हामीलाई चाहिँ सन्त महात्माहरूले हामी गरिब भने हामीले ज्ञानहरू हामीसँग भएन, हामीसँग बुद्धि विवेकहरू भएन भने पहिला आफूलाई हामीले चाहिँ बुद्धि विवेकले भरिपूर्ण हुनुपर्छ। र हामी बुद्धि विवेकले भरिपूर्ण भइसकेपछि हामीले आफूले सिकिसकेपछि, आफूले जानिसकेपछि हामी चाहिँ चुप लाएर बस्नु हुँदैन। हामीले चाहिँ मानिसहरूलाई सहयोग गर्नुपर्छ, संसारलाई सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ भनेर सन्त महात्माहरूले भन्नुभएको छ। र अहिलेको यो श्वेत सूर्यको युगमा हामी सबैजनालाई थाहा छ, होइन, अहिलेको यो समय भनेको श्वेत सूर्यको युग हो र अन्तिम युग कलियुग पनि हामी भन्छौँ। धेरै जस्तोले कलियुग कलियुग भनेको हामी सुन्छौँ र कलियुग अन्तिम युग भनेर भनिराखेको बेलामा हामी यो श्वेत सूर्यको युगमा चाहिँ आज हामी यो समयमा तिनवटा संसारमा चाहिँ ताओ प्रचार प्रसार भइराखेको छ। र यो श्वेत सूर्यको युगमा हामी पवित्र गुरुहरूको शिष्य भएर एउटा ठुलो मिसन लिएर आएका छौँ र हामीले बोधिसत्वहरूको मार्ग अनुसरण गर्नुपर्छ र स्वर्गीय शिक्षाहरू प्रचार गर्नुपर्छ र हाम्रा गुरुहरूको लागि कर्म सम्बन्धित व्यक्तिहरू खोज्नुपर्छ। हामीले संसारको हरेक कुनामा, पृथ्वीको छेउछाउमा, हिमालको टुप्पाहरूमा र गाउँ गाउँमा हामीले चाहिँ धर्म प्रचार गर्नुपर्छ। स्वर्गलाई बुद्धका शिष्यहरूको मूल प्रकृति फिर्ता दिनुपर्छ र हाम्रा गुरुहरूको लागि राम्रा शिष्यहरू खोज्नुपर्छ। हेर्नुहोस् त, हाम्रो गुरुहरू पनि विदेशदेखि नेपाल आउनु भएको छ। यहाँ अन्जान ठाउँहरूमा, अन्जान व्यक्तिहरूको माझमा चाहिँ उहाँहरूले ताओलाई फैलाउनु भएको छ, सत्य ज्ञानलाई फैलाउनु भएको छ। र उहाँहरूको त्यो दुःख कष्ट, उहाँहरूले त्यो एउटा जिम्मेवारीलाई पुरा नगरेको भए आज हामी पनि यो ठाउँसम्म पुग्ने थिएनौँ, होइन? गुरुहरूले मलाई पनि यदि गुरु चेनले, गुरु वेले नभेटेको भए, उहाँहरूले यो ताउ टिका लिने, यो मन्दिरसम्म आउने बाटो नबनाइदिनु भएको भए। र हामीले आज के बुझ्नुपर्छ भन्दा परिचयकर्ता र जवानीकर्ता भनेको हामी स्वर्ग र पृथ्वीको एउटा पुल हो। हामी सबै मानिसहरूलाई, प्राणीहरूलाई चाहिँ वास्तविक घर फर्काउने एउटा बलियो पुल भएर हामी बसेका छौँ कि छैन, हामी उभिएका छौँ कि छैन, होइन? जुन पुल राम्रो छ र राम्रो भयो भने हामी लिन सक्छौँ। एक्जाम्पलको लागि अब हामीले धेरै जस्तो सुनेको भनेको एउटा यो मनोकामना जाने झुलुङ्गे पुल भनेर मैले चाहिँ पहिलेदेखि सुनेको, होइन? झुलुङ्गे पुल चाहिँ एकदम हल्लिन्छ भन्छ नि, होइन? अनि त्यही भएर मलाई चाहिँ एकदम डर लाग्छ त्यो पुलहरूमा जान, किनभने त्यो पुल त मजबुत छ, तैपनि हामीलाई त्यसमा विश्वास छैन नि त, होइन? विश्वास छैन, त्यो अब के हुन्छ कि, त्यो हल्लिन्छ, बिचमा चुडिन्छ कि भन्ने डर भएपछि हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी जान सक्दैन। त्यही भएर हामी परिचयकर्ता, जवानीकर्ता पनि हामीभित्र त्यो विश्वास र ताउप्रति विश्वास, नलेजहरू भएन भने हामीले पनि मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँ, जस्तै हामी मानवीय संसारबाट चाहिँ स्वर्ग जुन बुद्ध र बोधिसत्वहरूको त्यो संसारमा पुर्याउनको लागि हामीले पनि उहाँहरूलाई विश्वास दिलाउन सक्दैन। त्यही भएर हामी पनि त्यो बलियो पुल भएर, मजबुत पुल भएर चाहिँ हामीभित्र त्यो विश्वास र नलेज, विवेकहरू भएर उहाँहरूलाई चाहिँ राम्रोसँग ताउको बारेमा बुझाएर हामी आफ्नो वास्तविक घर फर्काउनको लागि हामी सक्षम भएको छ कि छैन भन्ने कुराहरू हामीले सोच्नुपर्ने भएको छ। साथै हामीले अरू डुब्न लाग्दा चाहिँ, अरूलाई दुःख पाउँदा हामीले पनि दुःख पाएको महसुस गर्नुपर्छ। अरू भोकाउँदाखेरि हामीले पनि भोकाएको महसुस चाहिँ हामी जवानीकर्ता, परिचयकर्ता भएपछि हामीले त्यो कुराहरू चाहिँ आफू अरू कसैलाई भइराखेको छ भने हामी आफैलाई भइराखेको कुरा भइराखेको महसुस गर्नुपर्छ भनेर सन्त महात्माहरूले भनिएको छ। र होइन, परिचयकर्ता र ग्यारेन्टरको रूपमा आत्मजागरुक हामी हुनुपर्छ। हामीले होइन, गुरुहरूले पनि हामीलाई, म कसरी यो ताउसम्म यहाँसम्म आइपुगेँ त भन्दा हामीले पहिला गुरुहरूलाई पनि गाडीमा भेटेका थियौँ नि त। गाडीमा भेट्दा गुरुहरूले चिनेको नचिनेको मान्छे भनेर उहाँहरू चुप्प लाएर बस्नु भएन, होइन? उहाँहरूले चाहिँ कसरी हामीसँग चाहिँ सम्बन्ध राख्ने, अनि कसरी सम्बन्ध जोड्ने र कसरी बोल्ने, कसरी नजिक हुने भनेर उहाँहरूले त्यो कुराहरू सोच्नुहुन्छ नि त। त्यही भएर हामी गाडीमा भेट्दाखेरि हामी नेवारी देखेर उहाँहरूले पनि जानी नजानी नेवारी कुराहरू बोलेर हामीसँग नजिक भएर उहाँहरूले मन्दिरमा बोलाउनु भयो। बिस्तारै बिस्तारै मन्दिरको बारेमा उहाँहरूले बुझाउनु भयो, टिकाको बारे भन्नुभयो, सेमिनारहरूमा बोलाउनु भयो। यसरी उहाँहरूले चाहिँ यहाँसम्म ल्याउनको लागि एकदम मेहनत गरेर हामीलाई चाहिँ मन्दिरसम्म ल्याउनु भयो। त्यही भएर हामीले पनि हामी पछिकोहरूलाई पनि यसो गर्न सकिरहेछ कि छैन भन्ने कुराहरू हामीले चाहिँ सोच्नुपर्छ। परिचयकर्ता र ग्यारेन्टरको रूपमा स्वर्गीय ताउ हामीले पाएकोमा, प्राप्त गर्न पाएकोमा हामीले माया गर्नुपर्छ। यो पदहरूलाई चाहिँ हामीले जिम्मेवारीहरूलाई ताउ सिकाइहरूको चिन्तन र बुझाइमा गहिरोसँग संलग्न हुनुपर्छ। ताउ सिद्धान्तहरूको गहिरो जागरुकता विकास गर्नुपर्छ र ताउमा दृढ विश्वास र स्थिर आध्यात्मिक आधार भएमा मात्र आफ्नो उद्धार गर्न सकिन्छ र अरूलाई पनि हामीले बाटो देखाउन सकिन्छ। यदि हामीमै विश्वास भएन भने हामीले मानिसहरूलाई बाटो देखाउन सकिँदैन। र परिचयकर्ता र ग्यारेन्टरको कर्तव्य र जिम्मेवारी, होइन, हाम्रो जिम्मेवारीहरू के हो त? गुरुहरू ताइवानदेखि नेपाल आउनुभयो नि त।
नेपाल आउनु भएको छ र नेपाल लगायत धेरै विभिन्न देशहरूमा उहाँहरू जानुभएको छ र उहाँहरूले मानिसहरूलाई ताउ टिकाएर ताउको बारेमा बुझाउनु भनेको एउटा बिउ छर्नु हो। र हामी त्यो बिउलाई चाहिँ अब कसरी जागरुक बनाउने, कसरी चाहिँ बिउलाई हामीले फलिफलाउ गर्ने भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ, होइन? र जस्तै एउटा म सानो प्रसङ्ग जोड्न चाहन्छु। एकजना बुवा हुनुहुन्थ्यो र त्यो बुवाले चाहिँ आफ्नो छोराहरूलाई बोलाएर, एक दिन आफ्नो छोराहरूलाई बोलाएर उहाँले भन्नुभएछ, म चाहिँ केही समयको लागि चाहिँ म तीर्थयात्रामा जाँदैछु र म जाँदा अब मसँग भएको यही कुराहरू छ, म चाहिँ तिमीहरूलाई यो केही कुराहरू, उहाँले चाहिँ पोको पारेर एउटा एउटा पोको तिनजना आफ्नो छोराहरूलाई चाहिँ पोको पारेर एउटा फुलको बिउ, होइन, फुलको बिउ चाहिँ उहाँले पोको पारेर आफ्नो छोराहरूलाई दिएछ र दिएर उहाँले भन्नुभयो, म फर्केर आउँदाखेरि चाहिँ, फर्केर आउँदा यो मैले जुन दिएको छ त्यो फल, त्यो कुरा चाहिँ मलाई फिर्ता दिनुपर्छ भनेर उहाँले भन्नुभयो। र उहाँले त्यति भनेर त्यो बिउको पोका तिनैजनालाई बराबर पोका चाहिँ बाँधेर उहाँले दिनुभयो र त्यो दिइसकेपछि उहाँ चाहिँ तीर्थयात्रामा निस्किनुभयो। तीर्थयात्रामा निस्किसकेपछि उहाँ धेरै समयपछि चाहिँ फर्किनुभयो र फर्किसकेपछि उहाँले आफ्नो छोराहरूलाई बोलाएर भनेछ, मैले जुन बिउ दिएको छु, होइन, त्यो बिउलाई चाहिँ तिमीहरूले कसरी राख्यौ, त्यो बिउको फल के छ, मलाई चाहिँ त्यसको फिर्ता चाहिन्छ भनेर उहाँले माग्दाखेरि ठुलो छोराले चाहिँ आफ्नो बुवाले दिनुभएको कोसेली, होइन, जुन चाहिँ नासो छ, यो चाहिँ बुवाले माग्दा फेरि उहाँले माग्दाखेरि मैले दिनुपर्छ भनेर एकदमै उहाँले चाहिँ सुरक्षित साथ आफ्नो घरमा चाहिँ कोठामा राखिराख्नुभयो र ल्याएर दिनुभयो। बुवा, तपाईँले जस्तो दिनुभएको छ त्यस्तै मैले चाहिँ राखेको छु, केही पनि खर्च गरेको छैन, यो तपाईँले दिनुभएको भनेर एकदमै उहाँ आदरपूर्वक चाहिँ आफ्नो ठुलो छोराले दिनुभयो। र माइलो छोरा चाहिँ अलिक व्यापारी व्यापारी खालको रहेछ र उसले चाहिँ तपाईँले दिनुभएको बिउ चाहिँ मैले त्यो समयमा जति बजार भाउ छ त्यो बजार भाउमा चाहिँ मैले बेचेको छु, ल यो पैसा छ बिउको, तपाईँको यो पैसा चाहिँ लाउनु भनेर उहाँले चाहिँ 1-2 हजार पैसा बिउको भनेर दिनुभयो। र लास्ट त कान्छो छोराको पालो आयो। कान्छो छोरोले चाहिँ आफ्नो बुवाले दिनुभएको बिउको फल दिनलाई उहाँले चाहिँ लग्नुभयो र बारीमा देखाउनु भयो, बुवा, यो तपाईँले दिनुभएको बिउको फल हो, हेर्नुहोस्, तपाईँले दिनुभएको फल मैले बारीमा रोपेँ, त्योबाट आएको बिउ राखेँ, फेरि रोपेँ, फेरि रोपेँ, यसरी रोपेर अहिले मसँग धेरै बिउहरू पनि छ र फुलहरू पनि छ। यो तपाईँको परिश्रम र तपाईँले दिनुभएको बिउको फल हो बुवा भनेर भन्नुभयो। यो भन्नुको मतलब के हो त भन्दा, हेर्नुहोस्, गुरुहरूले पनि हामीलाई त्यो महान चिज दिनुभएको छ, त्यो कुरालाई हामीले कतिको लिएको छ त, होइन? जस्तै ठुलो छोराले जस्तै उहाँ हामीले पनि पोको पारेर किरा लगाएर कुहाएर पो राखेको छ कि, र व्यापारी छोराले जस्तो केही मानिसहरूलाई ताउको बारेमा भनेर चुप लागेर बसेको छ कि, र कान्छो छोराले जस्तै हामीले पनि त्यो बिउलाई देशभरि र गाउँभरि, देशभरि, संसारभरि फैलाएको छौँ कि, र यो कुराहरू हामीले सोच्नुपर्ने भएको छ। र हामी पनि हाम्रो गुरुहरूको एउटा आशा हो र गुरुहरूले हामीमाथि त्यो आशा रोप्नु भनेको र जुन फल हामी सफल हुनु भनेको गुरुहरूले फल पाउनु हो। त्यही भएर हामीले चाहिँ मैले यो प्रसङ्गबाट चाहिँ केही कुराहरू बुझाउने कोसिस गरेको छु, होइन? त्यही भएर मलाई चाहिँ यस्तो लाग्छ, यो कुरा पढ्दै गर्दा चाहिँ मलाई यो कुरा याद आएर मैले यहाँ जोडेँ। हामी पनि यो बिउलाई, गुरुहरूले रोप्नु भएको बिउलाई हामीले संसारभरि फैलाउनको लागि हामी आफू मात्रै नभएर हामी सबै सम्पूर्ण मानिसहरूलाई यो कुराको जानकारी हामीले गरिरहेका छौँ कि छैन भन्ने कुराहरू हामीले सोच्नुपर्ने भएको छ। र प्राणीहरूलाई मार्गदर्शन गर्दा, हैन, हाम्रो यहाँ अलिकति देखिराख्नु भएको छ कि छैन है? परिचयकर्ता र जवानीकर्ताको कर्तव्य र जिम्मेवारी। हामीले परिचयकर्ता भनेपछि हामीले मानिसहरूलाई ताउ ग्रहण गर्नलाई मन्दिरमा बोलायौँ, होइन? ताउ ग्रहण गरिसकेपछि के गर्छौँ हामी? फेरि वास्तै गर्दैनौँ नि त, होइन? उहाँहरूलाई अब ताउ ग्रहण गर्यो, त्यतिकै हामी छोड्न मिल्छ त? मिल्दैन नि त, होइन? हामीले ताउ ग्रहण गराउन मन्दिरमा हामीले बोलाइसकेपछि झन् हाम्रो के भयो त? कामहरू, कर्तव्यहरू हाम्रो झन् धेरै हुन्छ। र हामीले एकजना मानिसलाई ताउ ग्रहण गराउनु भनेको धेरैभन्दा धेरै उहाँको त्यो आत्माहरूलाई, जसै एकजना ताउ ग्रहण गराउन ल्यायो भने उहाँको अगाडिको सात पुस्ता र पछाडिको नौ पुस्तासम्म चाहिँ फाइदा हुन्छ। त्यही भएर एकजना मान्छे छोड्नु भनेको हामीले धेरै आत्माहरूलाई चाहिँ आफ्नो बाटो र आफ्नो वास्तविक घर फर्कनको लागि हामीले छोडेको जस्तै हुन्छ। त्यही भएर हाम्रो कर्तव्य भनेको एकजना मानिसलाई ताउ ग्रहण गर्न मन्दिरसम्म ल्याइसकेपछि उहाँलाई आफ्नो ठाउँ, बुद्ध बोधिसत्वको ठाउँसम्म पुर्याउने चाहिँ हाम्रो जिम्मेवारी हुन्छ। र हामीले उहाँलाई, हाम्रो कर्तव्य भनेको उहाँलाई राम्रोसँग ताओको बारेमा बुझाउने, अनि उहाँलाई हेरचाह गर्ने, र उहाँहरूलाई घरमा गएर के कस्तो छ, उहाँहरूको परिवारहरूसँग बोल्ने, र परिवारहरूसँग भेटघाट गर्ने, यस्तो कुराहरू चाहिँ हामीले गरिराखेका छौँ कि छैन त? हामीले ओ ताउ टिका लगाइदिनुपर्छ भनेछ, ताउ ग्रहण गरिसकेपछि चाहिँ जन्म र मृत्युको चक्रबाट छुटकारा पाउँछ भनेछ भनेर एकचोटि ताउ ग्रहण त गराउँछौँ, तर सेमिनारमा चाहिँ हामीले उहाँहरूलाई बोलाइराखेको हुँदैन। सेमिनारमा चाहिँ मानिसहरू धेरै आइराखेको हुँदैन। किन त भन्दा उहाँहरू चाहिँ त्यो सेमिनारमा हामीले राम्रोसँग नबुझाएको कारणले हामीले त अब ताउ ग्रहण गरे पुग्छ, ताउ ग्रहण गरेपछि जन्म र मृत्युको चक्रबाट छुट्छ भन्छौँ, अनि उहाँहरू टिका लगाउँछ, चुप लाएर बस्छन्। त्यति मात्रै होइन, उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग हेरचाह गरेर र उहाँहरूलाई हामीले आफ्नो बाटो र आफ्नो त्यो गन्तव्यसम्म पुग्नको लागि सहयोग गर्नुपर्छ। र हामीले सत्य र न्यायको मार्ग तथा शुद्ध ज्ञान एवं विवेकपूर्ण सोचले अरूलाई जागृत र शिक्षित वा मार्गदर्शन गर्नुपर्छ। र हामी ताउ ग्रहण गरिसकेपछि, जब मैले पनि ताउ ग्रहण गरेँ, होइन, अनि ताउ ग्रहण गरिसकेपछि हामी धेरै समयसम्म मन्दिरमा आएनौँ। मन्दिर नआएपछि गुरुहरू, गुरु चेन र गुरु वे घरसम्म आउनुभयो र हामीलाई बुझाउनु भयो। पछि आउने अनि गुरुहरूले चाहिँ हामीलाई जिम्मेवारीहरू दिनुहुन्थ्यो कि गुरुहरू त त्यति धेरै बस्न पाउनुहुन्न नि त। त्यही भएर गुरुहरू जाने बेलामा चाहिँ हामीलाई यस्तो औँसी पूर्णिमामा पूजा छ, अनि 15 दिनमा यसरी क्लासहरू छ भनेर क्लासहरू, कक्षाहरू चाहिँ मिलाएर जानुहुन्थ्यो, मिटिङमा बोलाउनुहुन्थ्यो। अनि यो यो जिम्मेवारी छ है भनेर उहाँहरूले चाहिँ जिम्मेवारी सानोतिनो जसले जस्तो सक्छ त्यस्तो जिम्मेवारीहरू दिएर चाहिँ जानुहुन्थ्यो। यसरी उहाँहरूले हामीलाई राम्रो हेरचाह गरेर, अनि उहाँहरू ताइवान फर्किँदा पनि के कस्तो छ भनेर फोन गरेर, अनि कक्षामा पनि सबै वक्ताहरूलाई यो यो कक्षा भनेर मिलाएर जानुहुन्थ्यो। हामी भर्खर भर्खर आउँदाखेरि मलाई याद छ, धेरै जस्तो त हाम्रो वक्ता चिरञ्जीवी दाई, अनि अहिले गुरु हाम्रो जिना गुरु, अजिता दिदीहरू आएर चाहिँ कक्षाहरू दिनुहुन्थ्यो। यो सबै कसले गर्दा त भन्दा गुरुहरूले चाहिँ त्यो व्यवस्था नगरिदिनु भएको भए नि त। एकचोटि गुरुहरू आउनुहुन्छ, धेरै समय हुँदैन र उहाँहरू गएपछि यदि उहाँहरूले त्यो कक्षाहरू व्यवस्था नगरिदिनु भएको भए हामी पनि त हराउँथ्यो होला नि, होइन? पछि गुरुहरू 3 महिना 4 महिनापछि आउँदा हामी हराउन सक्छ। हामी नहराओस् र हामी फेरि निरन्तरता चाहिँ मन्दिरमा लागिराखोस् भनेर उहाँहरूले चाहिँ यसरी कक्षाहरू व्यवस्था गरेर जानुहुन्थ्यो। र म यहाँदेखि हाम्रो जुन सिनियर वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गुरुहरूलाई पनि, किनभने उहाँहरूले यसो क्लासहरू यसरी हेरचाह गरेको कारणले गर्दा आज हामी यहाँ छौँ र हामीलाई जस्तै हाम्रो सिनियरहरूले हेरचाह गरेर यहाँ पुर्याउनु भयो। हामीले पनि हाम्रो पछिको कनिष्ठहरूलाई हामीले यसरी पुर्याउन सकिराखेका छौँ कि छैन, हामीलाई जस्तो हेरचाह पाएका छौँ हामीले, त्यसो हेरचाह हामीले दिइराखेको छौँ कि छैन, गर्न सकिराखेको छौँ कि छैन भनेर चाहिँ हामीले सोच्नुपर्ने बेला भएको छ। र यो कक्षा चाहिँ हामी फेरि पनि एकचोटि जागरुक हौँ र हामीले गर्न पर्ने कर्तव्यहरूमा कहीँ हामी चुकेका छौँ कि भनेर यो कक्षालाई चाहिँ हाम्रो आदरणीय गुरुहरूले व्यवस्था गरिदिनु भएको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले आफूलाई र अरूलाई चिन्नुहोस्, उपलब्ध शक्ति र अवसरको प्रयास गर्नुहोस् भने हामीले चाहिँ आफ्नो बारेमा आफूलाई पहिला चिन्नुपर्छ, मैले के कतिसम्म गर्न सकिन्छ, होइन? र हामीले चाहिँ अरू, मैले यति गर्न सक्छ भने मेरो साथीले र अग्रजले, आफूभन्दा पछिकोले चाहिँ के के गर्न सक्छ, र त्यो अनुसार चाहिँ जसको सबैको एउटै क्षमता हुँदैन नि त, होइन? कसैको बोल्ने क्षमता हुन्छ, कसैको लेख्ने क्षमता हुन्छ, कसैको सेवा गर्ने, ड्रइङ गर्ने, त्यस्तो विभिन्न मानिसहरूको विभिन्न क्षमताहरू हुन्छ। त्यही भएर आआफ्नो क्षमताहरू चिनेर पहिला आफ्नो क्षमता के छ भनेर चिन्नु पर्यो र हामीले आफ्नो क्षमता चिनेपछि अरूको पनि सबैको एउटा एउटा क्षमता हुन्छ, त्यही क्षमता अनुसारको हामीले चाहिँ मन्दिरमा प्रयोग गर्नुपर्छ। र कसैलाई लेख्ने काम, कसैलाई रुमाल दिने काम, होइन, कसैलाई चाहिँ बोल्ने काम, कसैलाई सरसफा गर्ने काम, यसरी हामीले कामहरू चाहिँ आफ्नो अवसरहरूलाई चाहिँ प्रयोग गर्ने अवसर दिनुपर्छ। र कसैलाई मार्गदर्शन गर्दा धेरै व्यक्तिहरू समावेश गर्नबाट जोगिनुहोस् भनिएको छ। र हामीले यस्तो अब मलाई हामी ताउ ग्रहण गर्‍यो, ताउ बुझ्यो, अब म चाहिँ यसरी ताउको बारेमा भन्छु भनेर हामी एकैचोटि आवेशमा आएर मानिसहरूको हुलमुलमा गएर चाहिँ हामीले ताउको बारेमा अथवा केही कुराहरू चाहिँ मार्गनिर्देशन गर्नबाट हामी जोगिनुपर्छ। किनभने धेरै मानिसहरू भएपछि धेरै विचारहरू हुन्छ नि, सबैको एउटै विचार हुँदैन, धेरै विचारहरू हुन्छ। अनि त्यहाँ राम्रो कुरा गरिराख्दा कसैले एउटा नराम्रो चुसुक्क भनिदियो भने त्यहाँ जति पनि हुनुहुन्छ त्यो सबै भट्किन सकिन्छ, भट्किन सक्छ कि। त्यही भएर हामीले मार्गनिर्देशन गर्दा राम्रो कुराहरू भन्दा चाहिँ एउटा एउटा अथवा दुईजना, तिनजना गरेर राम्रोसँग हामीले बुझाउन सकिसकेपछि फेरि त्यसरी चाहिँ अरूलाई अरूलाई एक एक गरेर हामीले मानिसहरूलाई बुझाउनुपर्छ। एकचोटि हाम्रो धेरै यो 5-6 वर्ष अगाडि पनि हाम्रो घरमा चाहिँ भर्खर भर्खरै मान्छेहरू बस्न आएको थियो, त्यो काम गर्ने मानिसहरू। अनि आफ्नै घरमा बसेको भएर त्यो काम गर्नेहरू केटाहरू एउटा टिमै थियो। अनि उनीहरूलाई चाहिँ ताउ ग्रहण गर्नको लागि बोलाएँ, होइन। ताउ ग्रहण गर्नको लागि बोलाएँ, आयो, ताउ ग्रहण गर्‍यो। अनि केही समयपछि चाहिँ सेमिनार भएको थियो। सेमिनारमा जाऊँ न भनेर, त्यहाँ रमाइलो हुन्छ, होइन, अनि धेरै कुराहरू पनि बुझ्छ भनेर लिएर आएँ। लिएर आएपछि उनीहरू त्यो दिन चाहिँ बस्यो। अर्को दिन चाहिँ अब त्यो एउटै ग्रुप भएको भएर चाहिँ एकजनाले म चाहिँ भोलि आउँदिनँ भनेपछि अरू पनि आउँदिनँ, त्यो पनि आउँदिनँ, त्यो पनि आउँदिनँ भनेर सबैजना नआउने भनेर चाहिँ कक्षामा, सेमिनारमा चाहिँ आउन मानेन कि। अनि पछि एक धेरै सम्झाएपछि कोही कता, कोही कता जानलाई चाहिँ काम छ भनेर उनीहरूले काम नभए पनि काम छ भनेर चाहिँ बहाना बनाएर मन्दिरमा आउन, सेमिनारमा आउन मानेन। पछि एकदम सम्झाएपछि, सम्झाएर अनि एकजनाले चाहिँ जाऊँ न त, होइन, बिचमा हामीले गरिसकेको काम, गइसकेको कामलाई चाहिँ बिचमा किन छोड्ने भनेर बल्ल बल्ल मनाएर चाहिँ दुई तिनजनालाई चाहिँ लिएर आयो, दुई तिनजना चाहिँ आउँदै आएन। त्यो ए त्यहाँ जानु राम्रो होइन, त्यस्तो होइन, ए त्यो केही पनि होइन भनेर चाहिँ एकजनाले भनिदिएपछि अरू पनि आउन मानेन। एकजना त्यही मान्छे फेरि ओखलढुङ्गाको थियो। अनि त्यो मान्छेले फेरि गाउँमा गएर पनि पछि एकचोटि हामी ओखलढुङ्गामा पनि ताउ प्रचार प्रसार गर्नको लागि एकजना त्यही हाम्रै घरमा बस्ने एकजना हुनुहुन्थ्यो, बासँगै काम गर्ने। त्यो उहाँले चाहिँ हाम्रो बुवा आमा चाहिँ बुवा आमा बुढाबुढी हुनु भइसक्यो, उहाँहरू चाहिँ यहाँसम्म ताउ ग्रहण गर्न आउन सक्नुहुन्न, त्यही भएर चाहिँ म मन्दिर गुरुहरूलाई चाहिँ गाउँमा लगेर उहाँहरूलाई ताउ दिन चाहन्छु भनेर भन्नुभएपछि हामीले गुरुहरूसँग सल्लाह गरेर ताउ गुरुहरूलाई लिएर ओखलढुङ्गा गए, होइन। त्यो जुन व्यक्ति हुनुहुन्थ्यो पहिला पनि ताउ राम्रो छैन, यो चाहिँ पैसा लिने, पैसा मात्रै लिने हो भन्ने मान्छे त्यही गाउँको रहेछ कि। पछि त्यहाँ गएर पनि त्यो मान्छेले चाहिँ यो यस्तो हो उस्तो हो भनेर धेरै मान्छेहरूलाई आउन, ताउ ग्रहण गर्न आउनबाट चाहिँ रोकियो। त्यही भएर हामीले यस्तो कार्यहरू गर्दाखेरि, जुन राम्रो कुराहरू यो ताउको बारेमा बोल्दाखेरि एकैचोटि हुलमुलमा गएर चाहिँ हामीले भन्नुबाट चाहिँ हामी जोगिनुपर्छ। कुराहरू गर्दा हामीले अब धेरैभन्दा धेरै मानिसहरूलाई बचाउनु त पर्छ, होइन, तर एकैचोटि चाहिँ होइन, हामीले बिस्तारै बिस्तारै एकजनालाई राम्रोसँग बुझाइसकेपछि, उसलाई विश्वास दिलाउन सकिसकेपछि फेरि अरूलाई हामी यसरी चाहिँ गर्नुपर्छ भनेर हाम्रो अग्रजहरूले पनि भन्नुभएको छ भने मैले पनि यो भोगिसकेको कुरा हजुरहरूसँग राखेँ। र स्वर्गको प्रतिनिधि बनेर उपदेश दिने काम सफल होस् या नहोस्, होइन, हामीले चाहिँ उहाँहरू माने पनि नमाने पनि जबरजस्ती गरेर चाहिँ खराब छापहरू छोड्नु हुँदैन भनेर भन्नुभएको छ। र हामीले ताओको बारेमा भन्दाखेरि धेरै जसो मानिसहरूले मान्दैन, किनभने सत्य कुरा मान्नलाई जसलाई पनि गाह्रै हुन्छ नि त, होइन? अब नराम्रो कुरा गर्ने हो भने त्यहाँ कति बेर पनि लाग्दैन त्यो कुरा फैलिनको लागि, तर राम्रो कुरा, सत्य कुरा भनेको चाहिँ हतपत मान्छेहरूले चाहिँ एक्सेप्ट गर्न सक्दैन, स्वीकार्न सक्दैन। र त्यो स्वीकारेन, मानेन भन्दैमा हामी रिसाउनु हुँदैन। र ए तिमीले यो सत्य कुरा मानेन, तिमीलाई चाहिँ अब नराम्रो हुन्छ, तिमीलाई चाहिँ पाप लाग्छ भनेर हामीले यस्तो कुराहरू हामीले बोल्नु हुँदैन। हामी बिस्तारै उहाँहरूलाई चाहिँ बिस्तारै हामीले उहाँहरूको लागि मन्दिरमा प्रार्थनाहरू गर्ने, होइन, उहाँले चाहिँ राम्रोसँग बुझोस्, सत्यतालाई बुझोस् र आफ्नो सत्य मार्गलाई अपनाउन सकोस्, विवेक खुलोस् भनेर हामीले मन्दिरमा प्रार्थनाहरू गरेर उहाँहरूलाई चाहिँ फेरि हामी मन्दिरमा ल्याउन सक्छौँ। र मानेन, हामी सफल भएन भनेर उहाँहरूलाई नराम्रो भन्ने यस्तो कुराहरू हामीले गर्नु हुँदैन। गऱ्यो भने फेरि पछि मान्छे भनेको त एकचोटिको मात्रै सम्बन्ध होइन नि त, हामी धेरैचोटि उहाँहरूसँगै बस्नुपर्छ, उहाँहरूसँगै भेट्नुपर्छ। त्यही भएर हामीले गरेको काम, हामीले सोचेको काम पुरा भएन, मानेन भन्दैमा हामीले चाहिँ उहाँहरूसँग रिसाउने गर्नु हुँदैन। यस्तो भयो भने हामीले पछिको अवसरहरू चाहिँ गुमाउन सक्ने हुन्छ, गुमाउनु पर्ने हुन्छ। र पहिचान, स्थिति र वातावरण समान भएका व्यक्तिहरूबीच मद्दत गर्न सफलताको दर बढी हुन्छ र एक अर्कालाई सहयोग गरेर काम गर्दा प्रभावकारी बढ्छ, होइन? हामीले चाहिँ जब आफ्नो अब मान सम्मानहरू, आफू आफू सम्मानको व्यक्तिहरू, जस्तै हामी एउटा समूहमा एउटा सँगै काम गरिराखेको छौँ भने उहाँहरूलाई भन्नलाई हामीलाई सजिलो हुन्छ। जस्तै हिजो अस्ति पनि भर्खरै हाम्रो चाहिँ क्लास भयो नि त, होइन, यो प्रमोसन क्लास भयो। र यसरी सबैको विचार मन मिलेको ठाउँमा काम गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ। र सबैको मन मिलेको छ भने हामीले दुईजनाको काम छ भने तिनजनाले र तिनजनाले गर्दा त्यो काम पनि छिटो सकिन्छ। यसरी हामी सम्म आफ्नो मन विचार मिलेकोहरूसँग काम गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। र अर्को विषय रहेको छ, नयाँ ताओ सदस्यलाई सेमिनारमा सहभागी हुन हामीले प्रोत्साहन गर्नुपर्छ ताकि उनीहरू स्वर्गीय ताओको सर्वोच्च मूल र महत्त्व बुझ्न सकुन्, आफ्नो मनलाई नयाँ बनाउन सकुन् र सन्तहरू र ऋषिहरूबाट सिक्ने लक्ष्य राख्न सकुन्। हामीले नयाँ ताओ ग्रहणकर्ताहरूलाई सेमिनारमा आउनको लागि हामी बारम्बार भनिराख्नुपर्छ र ताओ ग्रहण गर्ने बित्तिकै सेमिनार हाम्रो हुँदैन, धेरै लामो भएपछि बिर्सिन सक्छ र त्यही भएर हामीले उहाँहरूलाई बेला बेलामा कन्ट्याक्ट गर्ने र यस्तो प्रोग्रामहरू हुँदैछ है भनेर हामीले उहाँहरूलाई सम्झाइराख्नुपर्छ। र अहिले हजुरहरूले यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको छ, 2025 यो नोभेम्बरको 14 र 15मा हाम्रो नेपालमा पनि रोल मोडलको एउटा सेमिनार हुँदैछ, होइन? र यो सेमिनारमा पनि हामी धेरैभन्दा धेरै मानिसहरूले चाहिँ सहभागी हुनको लागि सहयोग गर्न हामी सक्छौँ। र एउटा सानो म प्रसङ्ग जोड्न मन लाग्यो। एउटा देशमा चाहिँ एकजना राजा हुनुहुन्थ्यो र त्यो राजालाई चाहिँ एक दिन एउटा अनौठो प्रयोग गर्न मन लागेछ। र उहाँले सोच्नुभएछ र एउटा केही उहाँले चाहिँ अनौठो अर्कै उपायहरू, परीक्षणहरू गर्न मन लागेछ र एक दिन एकजना व्यक्तिलाई बोलाएर चाहिँ उहाँले भन्नुभएछ, तिमीले भोलि बिहान, होइन, सबेरै बिहान दिनभरिमा तिमी जति दौडेर हिँडेर यो मेरो दरबार अगाडिको जग्गामा चाहिँ तिमी हिँड्न सक्छौ दिनभरिमा, त्यो जग्गा चाहिँ म तिम्रो नाममा गरिदिन्छु भनेर त्यो राजाले चाहिँ त्यो व्यक्तिलाई भन्नुभएछ। त्यो कुरा सुनेपछि त्यो व्यक्ति चाहिँ एकदमै खुसी भएछ। ओहो, यो राजाको सम्पत्ति, होइन, राजाको जग्गा जमिन चाहिँ मैले पाउने भयो भनेर उहाँ एकदमै खुसी भएर जानुभयो र भोलि बिहानै उहाँ चाहिँ सबै बन्दोबस्तहरू मिलाएर चाहिँ राजाको दरबार अगाडि आउनुभएछ, बिहान उज्यालो हुन नपाउँदै। र उहाँले दरबारमा आइसकेपछि राजाले भन्नुभयो, तिमी अब यहाँबाट दौड्यो, तिमी दिनभरिमा, होइन, जति तिमी दौडिन सक्छौ हिँडेर तिम्रो पाइला पुग्छ र त्यो पाइला पुगेको ठाउँ सबै जग्गा यो खेतहरू चाहिँ तिम्रो नाममा गरिदिन्छु। र एउटा शर्त के छ भन्दा तिमी जहाँबाट सुरु गरेको छौ त्यो ठाउँमा चाहिँ तिमी आइपुग्नुपर्छ र आइपुग्यो भने तिमीले चाहिँ यो जग्गाहरू चाहिँ तिम्रो नाममा हुन्छ, तिमीले पाउँछौ भनेर भन्नुभयो। र त्यो कुरा सुनेपछि उहाँ चाहिँ एकदमै खुसी भएर अब दौडिन सुरु गर्नुभयो। ओहो, मैले चाहिँ राजाको अब जग्गा जमिन पाउने भयो, म आज यति यो आँखाले देख्ने जति सबै जग्गा चाहिँ मेरो हुने भयो, म अब सबै गाउँलेहरूले चाहिँ मलाई जमिनदार भनेर चिन्ने भयो, होइन? म यो जग्गा पाइसकेपछि अलिकति जग्गा बेच्छु, घर बनाउँछु र मेरो घर अगाडि बगैँचा बनाउँछु, स्विमिङ पुल बनाउँछु, अनि घरमा म चाहिँ डान्स बार खोल्छु, म एकदम आनन्दले अब म बाँच्न पाउने भयो भनेर उहाँले त्यो सपना बुन्दै, सपना देख्दै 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 उहाँ चाहिँ हिँड्नुभयो, दौडिनु भयो। म चाहिँ जति सक्छ दौडेर चाहिँ जति धेरै, धेरैभन्दा धेरै यो जग्गा चाहिँ मेरो नाममा गर्छु भनेर उहाँ चाहिँ सोच्दै दौडिनु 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 भयो। र उहाँले त्यो सोच्दा सोच्दै दिन बितेकै उहाँले थाहा पाउनु भएन। र अचानक उहाँले चाहिँ बिउजे जस्तो उहाँ झसङ्ग हुनुभयो। जुन चाहिँ राजाले उहाँलाई शर्त भन्नुभएको थियो, त्यो शर्त चाहिँ उहाँले सम्झिनुभयो। उहाँ चाहिँ अब जहाँबाट सुरु गरेको त्यहीँ पुग्यो भने मात्रै उहाँले त्यो जग्गा पाउने हो नि त। त्यही भएर त्यो सम्झेपछि उहाँ चाहिँ एकदमै त्यो दिनभरि लगाएर गएको बाटो फिर्ता आउनुभयो।
र उहाँले पानी प्यास लागे पनि खानु भएन, उहाँ थकाइ लागे पनि आराम गर्नु भएन, भोक लाग्दा पनि उहाँले खानु भएन। किनभने आज मैले एक दिन दुःख गर्यो भने म यो सबै जग्गाहरू चाहिँ मैले पाउँछ, भोलि पानी त भोलि खाम्ला नि त, खाजा त भोलि खाम्ला, आराम भोलि गरौँला भनेर उहाँ चाहिँ दौडेर त्यो जग्गा चाहिँ आफ्नो नाममा गर्ने प्रयासले उहाँ दौडिनु भयो र फर्किनु भयो। फर्किँदा अब उहाँ दिनभरि त्यो फर्केको बाटो गएको जुन दूरी छ, त्यो दूरी त अब 1 घन्टा मात्रै बाँकी छ घाम डुब्नलाई। त्यही भएर उहाँ चाहिँ एकदमै आरामै नगरिकन, सासै नफेरिकन उहाँ चाहिँ फर्किनुभयो र फर्किनुभयो। उहाँ जहाँबाट सुरु गर्नुभएको त्यहाँ पुग्नु त भयो, घाम डुब्नुभन्दा अगाडि त्यहाँ पुग्नुभयो। र त्यहाँ चाहिँ राजा पनि अब यो मानिसले कतिसम्म जग्गा कमाउँछ त, उहाँले जग्गा कमाएको जग्गा चाहिँ उहाँको नाममा गरिदिनु पर्यो भनेर राजा पनि कुरेर बस्नु भएको थियो भने गाउँको मानिसहरू पनि सबैजना अब यसले चाहिँ कतिको जमिन पाउने भयो भनेर कुरेर हेर्नको लागि बसिराखेको थियो। तर जब त्यो मानिस त्यहाँ आइपुग्यो र आइपुगिसकेपछि उहाँलाई के भयो त, दिनभरि आराम नगरेको कारणले गर्दा, पानी नखाएको कारणले गर्दा, खाना नखाएको कारणले गर्दा उहाँको हार्ट एट्याक भएर त्यहीँ मृत्यु भयो। भन्नुको अर्थ हामीले मानिसहरूलाई पनि यो जीवनको अर्थ हामीले बुझाउनुपर्छ, सेमिनारमा सेमिनारको अर्थहरू हामीले बुझाउनुपर्छ र उहाँहरूलाई सहभागी हुनको लागि चाहिँ हामीले उहाँलाई मोटिभेट गर्नुपर्छ। हेर्नुहोस् त, म त आफ्नो परिवारमा टाइम दिनुपर्छ, भ्याउँदैन यसरी भन्छौँ। जब हामीले चाहिँ बुझ्छौँ, हामीले हाम्रो जीवनको अर्थ बुझ्छौँ, त्यतिखेर हामीलाई ढिलो भइसकेको हुन्छ। र त्यो मानिसले पनि दिनभरि लगाएर कमाएको जग्गा कति थियो त भन्दा आफ्नो शरीर बराबर मात्रै थियो, होइन? त्यही अब हार्ट एट्याक भएर बितिसकेपछि के गर्यो त, उहाँलाई त्यही जमिनमा गाडियो नि त। त्यही भएर गाउँको मानिसहरू पनि छक्क पर्यो र गाउँको मानिसहरूको पनि दिमाग खोल्यो, ए हामीले जिन्दगीभर दुःख गरेर कमाएको भनेको त मात्र हाम्रो चिहान बराबर मात्रै हो रहेछ भनेर उहाँले पनि बुझ्नुभयो भने म पनि यो प्रसङ्गबाट हामीले पनि त्यही बुझ्नुपर्छ कि हामी जहिले पनि भ्याउँदैन भ्याउँदैन, भोलि गरौँला भोलि गरौँला भनेर बस्यो भने एक दिन थाहै नपाउँदै हाम्रो समयहरू बितिसकेको हुन्छ र त्यो समय भनेको फेरि फिर्ता आउँदैन र हामीले यो मौकाहरू फेरि बारम्बार पाउँदैन। त्यही भएर हामीले पनि आफूले बुझ्नुपर्छ र अरूलाई पनि हामीले नयाँ मानिसहरूलाई पनि हाम्रो नयाँ ताउ मेम्बर भनेको सबै हाम्रो दाजुभाइ दिदीबहिनी र छरछिमेकी नै हो र उहाँहरूलाई हामीले यो कुराहरू यसरी महत्त्वहरू बुझाउन सक्यो भने उहाँहरू पनि सेमिनारमा आउनको लागि सफल हुन्छ कि होइन, हामीले यस्तो गर्न सकेको छ कि छैन, र हामीले यो एकचोटि हामी विचार गर्नुपर्ने भएको छ। र हामी सेमिनारमा आफू मात्रै नभएर उहाँको पूर्वजहरूलाई पनि राम्रो हुन्छ र हाम्रो सन्तानहरूलाई पनि राम्रो हुन्छ। हामीले नदेखिने पुण्यहरू चाहिँ हामीले कमाइराखेको हुन्छ, अनगिन्ती पुण्यहरू कमाइराखेको हुन्छ, आइराखेको हुन्छ भनेर हामीले यसरी मानिसहरूलाई बुझाउन सक्यौँ भने उहाँहरू पनि आउनुहुन्छ कि सेमिनारमा, होइन? र हामीले नयाँ ताउ सदस्यहरूलाई सेमिनारमा आउनको लागि यसरी हामी सहयोग गर्नुपर्छ र नयाँ ताउ सदस्यहरूलाई 5 वर्षीय ताउ अध्ययन कक्षाहरूमा सामेल हुन प्रोत्साहन गर्नुहोस्, जसले उनीहरूलाई ताउको अनुसरण गर्ने र सन्तत्व र ऋषित्व लक्ष्य प्राप्त गर्ने एउटा अमूल्य अवसर प्रदान गर्दछ। र हामीले उहाँहरूलाई चाहिँ हाम्रो यो 5 वर्षीय कक्षा भर्खरै हामीले पनि अस्ति स्विमिङ क्लास होइन, एक वर्षको कक्षाहरू सकाएको र भोलिन्टियर र चुसान क्लास यसरी कक्षाहरू हामीले सकाएकोहरू भोलिन्टियर, स्वयं भोलिन्टियर टेम्पल होस्, भाइ टेम्पल भाइस टेम्पल होस्ट गर्दै यसरी चाहिँ कक्षाहरू अपडेट हुँदै जाने कुराहरूमा उहाँहरूलाई हामीले चाहिँ जानकारीहरू गराउनुपर्छ। र सांसारिक कार्यहरू, सांसारिक पदहरू भनेको चाहिँ एक दिन के हुन्छ त? हामी यो शरीर हुन्जेल मात्रै हाम्रो यो संसारमा भएको पदहरू हुन्छ नि त, होइन? र जुन हामीले यो 5 वर्षको कक्षाहरू पुरा गरिसकेपछि जुन हामी टेम्पल होस्ट हुन्छौँ, भोलिन्टियर हुन्छौँ, र यो भनेको चाहिँ हाम्रो स्वर्गीय पद हो। यो पद भनेको कहिले पनि नाश हुँदैन। हाम्रो शरीर नहुँदा पनि हामीले पाउने पद हो भनेर गुरुहरूले पनि भन्नुभएको छ। त्यही भएर हामीले हाम्रो कनिष्ठहरूलाई पनि यो सांसारिक कुराहरूबाट अलि टाढा सोचेर हामीले चाहिँ जुन यो वास्तविक कुराहरूलाई उहाँहरूलाई बुझाउनको लागि, आउनको लागि चाहिँ हामी उहाँहरूलाई जागरुक गराउनुपर्छ र हामी पनि जागरुक हुनुपर्छ। नयाँ ताओ सदस्यहरूलाई चाहिँ ताओ मन्दिरमा आएर, होइन, सक्रिय रूपमा सिक्नको लागि, आध्यात्मिक अभ्यास गर्न र सेवा गर्नको लागि हामीले प्रोत्साहन गर्नुपर्छ। स्वर्गको शिक्षाहरू प्रचार गर्ने मिसन लिने। यस प्रक्रियामा उनीहरूले आत्मचिन्तन गर्ने, आफ्नो आध्यात्मिक अभ्यासलाई उन्नत गर्ने, आफ्नो वास्तविक स्वरूपलाई जागृत गर्ने र अन्त आत्मसाक्षात्कार प्राप्त गर्नेछन्। र हामीले उहाँहरूलाई चाहिँ आफ्नो, होइन, अब के गर्न उनीहरू रुचाउँछ र यस्तो छ है भनेर हामीले उहाँहरूलाई बोलाएर आफ्नो क्षमता अनुसार कामहरू दिएर, आफ्नो साथी साथीहरू मिलाएर उहाँहरूलाई चाहिँ यसरी कामहरू गर्नको लागि, ए होइन, सेमिनार छ, दुःख हुन्छ, उहाँहरूलाई चाहिँ नबोलाउने, हामी गर्ने भनेर उहाँहरूलाई बोलाउनु भएन भने उहाँहरूले पुण्य पाउने, पुण्य कमाउने अवसरहरू पाउँदैन। त्यही भएर उहाँहरूलाई पनि पुण्य कमाउने अवसर हामीले दिनुपर्छ। र विभिन्न हाम्रो मन्दिरमा चाहिँ क्रियाकलापहरू हुँदा उहाँहरूलाई बोलाएर हामीले विभिन्न कामहरू चाहिँ दिनुपर्छ। धेरै मन्दिरमा त धेरै कामहरू छ नि त, होइन? हामी सिनियर, ओ उहाँ चाहिँ ठुलो हुनुहुन्छ, उहाँलाई काम गराउनुहुन्न, उहाँ भर्खर आउनुभएको, उहाँलाई चाहिँ काम गराउनुहुन्न भनेर हामीले त्यसरी छोड्नु हुँदैन। नयाँ भर्खरै आउनुभएको नयाँ जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यस्तो गर्नुपर्छ है, तिमीले यो गर्न सक्छौ, तिमीले रुमाल दिन सक्छौ र रुमाल दिनु, तिमी नाम लेख्न सक्छौ भने तिमी नाम लेख ल, तिमी तरकारी काट्न, यसरी हामीले चाहिँ कामहरू उहाँहरूलाई छुट्याएर सिक्नको लागि, पुण्य कमाउनको लागि चाहिँ हामीले अवसर दिनुपर्छ। र फलफुल मिलाउन जानेन भने हामी यसरी फलफुल मिलाउँदा राम्रो देखिन्छ है, कस्तो राम्रो छ भनेर यसरी चाहिँ उहाँहरूलाई हामीले सिक्नको लागि चाहिँ अवसर दिनुपर्छ। र परिचयकर्ता र ग्यारेन्टरले ताओ सदस्यहरूलाई मार्गदर्शन गर्न हामी किन असफल भइरहेका छौँ त भनेर हाम्रो अग्रज सिनियरहरूले पनि यो पोइन्ट लिइराख्नु भएको छ, होइन? आज धेरै जस्तो हामी परिचयकर्ता हामी चाहिँ मानिसहरूलाई बोलाउँदाखेरि आउनुहुन्न नि त, किन उहाँहरू आउनुहुन्न र एकचोटि आएपछि फेरि डोहोरेर आउनुहुन्न भन्दा उहाँहरूलाई चाहिँ हामी ताओ, यो ताओमा अरूहरूलाई मार्गदर्शन र पालन पोषण गर्ने काम भनेको चाहिँ उहाँ यो दीर्घकालीन आध्यात्मिक प्रक्रिया हो। यो चाहिँ अहिले गरेर अहिले आउने नतिजा आउने होइन। हामी त मेम्बरहरूलाई बोलाउँछौँ अनि उहाँहरूलाई चाहिँ एकैचोटि सबै कुरा सिकाउन खोज्छौँ नि, होइन? हामी ल अब ताओ टिका लगाइसक्यो, अब भोलिदेखि तिमीहरू चाहिँ आफ्नो साथीहरूलाई बोलाऊ भन्ने, धेरैभन्दा धेरै मानिसहरू लिएर आऊ ल, हामी चाहिँ यस्तो यस्तो आशा राख्छौँ कि त्यो आएर उसले अँ ताउ राम्रो छ, बुझे, मन पर्यो भन्ने बित्तिकै अब तिमी भोलिदेखि अरू मानिसहरूलाई बोलाऊ, साथीहरूलाई बोलाऊ, आफन्तलाई बोलाउनु अनि आमा बुवालाई लिएर आउनु भनेर हामी चाहिँ धेरै आशा राख्छौँ कि। आशा राखेर उनीहरूलाई अब यस सबै कुराहरू यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर धेरै आशा राखेर हामीले त्यसो गर्यो भने चाहिँ त्यो अनुसार हामीले फल नपाउँदा हामी के हुन्छ, दुःखी हुन्छौँ नि त, होइन? अनि हामी असफल हुनुको कारण पनि त्यही हो। हामीले यो भनेको हेर्नुहोस् त, गुरुहरूले हामी यहाँसम्म अहिले जति पनि यहाँ हुनुहुन्छ सबै हामी यहाँसम्म पुग्नु भनेको गुरुहरूको 15-20 वर्ष, 25 वर्षको लगनशीलता र मेहनतले गर्दा हो नि त। त्यही भएर हामीले एकैचोटि आशा गर्नु हुँदैन। हामी चाहिँ उसले मलाई चाहिँ मानोस्, होइन, उसले मैले भनेको मानोस्, ऊ चाहिँ अब हामी मन्दिरमा आउँदा हाम्रो सिनियरहरूले मलाई माया गरोस्, यस्तो हाम्रो इच्छा आकाङ्क्षाहरू हामीले राख्यो भने चाहिँ हामी असफल हुने सम्भावनाहरू हुन्छ। त्यही भएर हामी मानिसहरूले मलाई चाहिँ वास्ता गरेन, उसले मलाई केही पनि भनेन, उसले मलाई बोलेन भनेर हामी ताउबाट चाहिँ टाढा हुनु हुँदैन। त्यो अहिलेको समयमा हामी देख्न सक्छौँ, जहाँ पनि जुनैसुकै ठाउँमा पनि हामी अहिले हाम्रो पुरानो मेम्बरहरू चाहिँ देख्न छोडिसकेको छ, होइन? धेरै जस्तो अहिले जति पहिला हामी पुरानो हाम्रो सिनियरहरू हुनुहुन्थ्यो, अहिले त्यति हुनुहुन्न। किनभने उहाँहरूले जुन आशा राखिएको हुन्छ, मलाई चाहिँ मानिदिनुहोस्, मलाई राम्रो गरिदिनुहोस् भन्ने आशाहरू हुन्छ, त्यो आशा पुरा नभएको कारणले हो कि उहाँहरू टाढा हुनुभएको, होइन? र हामीले मन्दिरमा आउनु भनेको कुनै व्यक्तिलाई हेरेर होइन। हामी मन्दिरमा आउनु भनेको बुद्धको पाइलाहरू पछ्याउनको लागि हो, बुद्धको शिक्षाहरू सिक्नको लागि हो र बुद्धहरूलाई हेर्ने हो। हामीले कुनै व्यक्तिलाई हेर्ने होइन, कुनै सिनियरलाई हेर्ने होइन, होइन, सिनियरलाई हेर्ने हो, सिनियरबाट सिक्नु पनि पर्छ, हामी सिनियरबाट सिक्ने हो। तर सिनियरले वास्ता गरेन, सिनियरको पनि सबै अब सबै कुरा सबैलाई हेर्नुपर्छ। उहाँहरूले कहिलेकाहीँ मान्छे हो, होइन, मान्छेबाट कुनै गल्ती हुन्छ र गल्तीबाट हामीले सिक्ने हो। र हामी अब अग्रजले मलाई वास्ता गरेन भन्ने हुँदैन, उहाँहरूले सबैले माया गरिराखेको हुन्छ। र त्यही भएर हामीले अग्रजहरूलाई हामीले आदर गर्नुपर्छ। आज ताउ ग्रहण गर्न पाउनु, ताउ टिका लिन पाउनु भनेको त्यही हाम्रो अग्रजको कारणले गर्दा हो नि। यदि उहाँहरूले हामीलाई नबोलाउनु भएको भए, उहाँहरूले सहयोग नगर्नु भएको भए हामीले बुझ्ने मौकाहरू पाउँदैन नि त। त्यही भएर हामी चाहिँ उहाँहरूप्रति आदर व्यक्त गर्नुपर्छ। केही उहाँहरूको गल्तीहरू भयो भने पनि हामीले यस्तो गर्दा चाहिँ मेरो मन दुख्यो भने, मैले यस्तो गर्दा पनि मेरो जुनियरको मन दुख्छ, मैले नराम्रो गर्दा मेरो सिनियरको पनि मन दुख्छ भनेर हामीले चाहिँ सिक्नुपर्छ। हामी रिसाएर टाढा हुने होइन कि हामीले चाहिँ सिक्नुपर्छ र यस्तो गर्दा चाहिँ नराम्रो हुँदो रहेछ है, मन दुख्दो रहेछ है भनेर हामीले चाहिँ सिक्नुपर्छ। त्यही भएर हामी चाहिँ बुद्धहरूले भनेको कुराहरू, हाम्रो पवित्र गुरुले, होइन, चिकम बुद्धले धेरै कुराहरू हामीलाई उपदेशहरू दिइसक्नु भएको छ। त्यो उपदेशहरूलाई लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई है। र हामीले आफ्नो जिद्दीपना हामीले राख्नु हुँदैन र आफूले भनेको मैले यो गर्छु भनेको गर्न दिएन सिनियरहरूले भनेर हामीले चाहिँ आफ्नो इच्छाहरूलाई चाहिँ व्यक्त गर्नु हुँदैन, आफ्नो अडिगमा चाहिँ बस्नु हुँदैन। यस्तो गरियो भने हाम्रो ताउ समाज, मन्दिर, परिवार, मन्दिरमा मात्रै होइन, हामीले घरमा पनि आफ्नो हामी जुन काम गर्दा सबैलाई राम्रो हुन्छ, खुसी हुन्छ, होइन, त्यही गर्नुपर्छ। हामी एक्लैको खुसी हेर्नु हुँदैन, हाम्रो एक्लैको इच्छा हेर्नु हुँदैन। हामी एक व्यक्ति भइसकेपछि, हामी ताउ सिकिराखेको मानिसहरू भइसकेपछि हामीले आफ्नो इच्छालाई भन्दा हामीले चाहिँ अरूको इच्छालाई, अरूको खुसीलाई हेर्नुपर्छ भनेर बुद्ध बोधिसत्वले भन्नुभएको छ। र मन्दिरमा आएर हामी पूजा गर्दैमा हामीले ताओ अभ्यास गरिएको हुँदैन र ताओ अभ्यास गर्नु भनेको मनको अभ्यास गर्नु हो भनेर बुद्ध बोधिसत्वहरूले भनिराख्नु भएको छ। हाम्रो सिनियरहरूले बारम्बार भनिराख्नु भएको छ। ताओ भनेको के हो त? ताओ भनेको हाम्रो सत्य बाटो हो र ताओ अभ्यास गर्नु भनेको मनको अभ्यास गर्नु हो भनेर भन्नुभएको छ। के हामीले साँच्चीकै मनको अभ्यास गरिराखेका छौँ त? के हामीमा त्यो रिस हराएको छ त? के हामीमा त्यो लोभ हराएको छ त? यस्तो कुराहरू चाहिँ हामीले सोच्नुपर्ने भएको छ कि परिचयकर्ता जमानीकर्ता भनेको हामीले मानिसहरूलाई मन्दिरमा ल्याएर धेरैभन्दा धेरै मानिसहरूलाई टिका दिनु मात्रै परिचयकर्ता जमानीकर्ता होइन नि त, होइन? परिचयकर्ता जमानीकर्ता भनेको आफूले पहिला हामीले चाहिँ अभ्यास गर्नु पर्यो, आफूलाई सुधार्नु पर्यो र हामीले त्यो मनलाई अभ्यास गरिरहेका छौँ कि छैन, हामी मन्दिरमा मात्रै राम्रो छौँ कि बाहिर पनि राम्रो छ त, होइन? मन्दिर भनेको मूर्ति भएर यहाँ हाम्रो ताउ यहाँ मन्दिरमा आउँदा मात्रै होइन, मन्दिर भनेको हामी जहाँ जहाँ गए त्यही मन्दिर हो भनेर हामीलाई बारम्बार हाम्रो गुरुहरूले भनिराख्नु भएको छ, सिनियरहरूले भनिराख्नु भएको छ। त्यही भएर हामी जहाँ जाँदा पनि मन्दिर सम्झेर, हाम्रो यो मनलाई मन्दिर सम्झेर हामीले चाहिँ अभ्यास गर्नुपर्छ, हाम्रो दिमागलाई सुधार्नुपर्छ भनेर भनिराख्नु भएको छ। र हामीले यतिखेर यो हाम्रो मनलाई दिमागलाई हामीले सुधारिराखेका छौँ कि छैन त भनेर एकचोटि आफूले आफूलाई नै हामीले प्रश्न गर्नुपर्ने बेला भएको छ। हामीले चाहिँ सोच्नुपर्ने बेला भएको छ। र त्यही भएर चाहिँ हामी भनिन्छ नि, होइन, कुनै पनि कुरालाई चाहिँ अब मानिस होस् या विषयवस्तु मोबाइल होस्, जे पनि होस्, हामीले चाहिँ चार्ज गर्नुपर्छ भनेर भन्छ नि त। त्यही भएर आज हामीलाई पनि यो चार्ज गर्ने मौका गुरुहरूले हामीलाई दिनुभएको छ र हामी चाहिँ हाम्रो कर्तव्यबाट कहीँ चुकेको छौँ कि, हाम्रो जिम्मेवारीहरूबाट कहीँ चुकेको छौँ कि भनेर हामी आफूले आफूभित्र हेर्नको लागि चाहिँ यो कक्षाहरू हामीलाई व्यवस्थित गरिदिनु भएको छ। त्यही भएर हामी जहाँ जाँदा पनि हाम्रो रिसहरूलाई हामीले कन्ट्रोल गर्नको लागि, हाम्रो लोभहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामी ताओ अभ्यासमा निरन्तर अगाडि बढ्नको लागि, तीन खजनाहरू अभ्यास गर्नको लागि हामीलाई फेरि पनि एकचोटि झकझकाइराखेको छ। र परिचयकर्ता र जमानीकर्ताले मिसनको प्रबल भावना बोक्नुपर्छ। हाम्रो जिम्मेवारी, हाम्रो मिसन के हो त, होइन? यो संसारमा हाम्रो मिसन के हो अहिलेसम्म? परिचयकर्ता र जमानीकर्ताले हामीले चाहिँ गुरुहरूको प्रतिनिधित्व गरेर, पवित्र गुरुको प्रतिनिधित्व गरेर हामी अगाडि बढिराखेका छौँ। र परिचय हाम्रो पवित्र गुरुहरूको मिसन के हो त? हामी सबैलाई थाहा छ, होइन? उहाँहरूको मिसन भनेको सम्पूर्ण प्राणीहरूलाई आफ्नो वास्तविक घर फर्काउनु, सम्पूर्ण मानिसहरूलाई चाहिँ सन्त महात्मा बनाउनु हो। र त्यही भएर हामीले यो कर्तव्य, यो दायित्वहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसमा समर्पण, इमान्दारी र निष्ठा देखाउनुपर्छ भनेर भन्नुभएको छ। धार्मिक कार्यमा अगुवाई गर्ने कार्य महान पुण्य मानिन्छ, तर यसलाई अपमान गर्ने, विकृति पार्ने र दुर्भावना राख्ने व्यक्तिहरूलाई सहयोग गर्नु वा उनीहरूलाई सचेत गराउनु वा उचित दिशा दिनु आवश्यक छ। र अहिले धेरै मानिसहरू कस्तो हुन्छ त भन्दा हाम्रो विदेशी गुरुहरू, होइन, गुरुहरू विदेशको हुनुहुन्छ र गुरुहरू आइसकेपछि उहाँहरू चाहिँ के के नै दिन्छ र के के नै पाउँछ जस्तो गरेर आउनुहुन्छ। र उहाँहरूले चाहिँ र ताओमा गएपछि विदेशमा जान पाउँछ भन्ने आशाहरू पनि हुन्छ, होइन? हामी धेरै मानिसहरू, साथीहरूले चाहिँ हामी अब यहाँ यसरी गुरुहरूसँग यहाँ ताओको लागि यो ठाउँमा गयो, त्यो ठाउँमा गयो भने हामीलाई पनि लान्छ, हामीलाई पनि लग न भन्नुहुन्छ कि।
त्यही भएर मानिसहरू चाहिँ अब कुनै कुनै म चाहिँ ताउले यसरी विदेश लान्छ, ताउले यसो गर्छ भनेर आशा बोकेर पनि आएको हुन्छ र त्यस्तो मानिसहरूलाई होइन, ताउले यस्तो गर्यो उस्तो गर्यो भनेर नराम्रो कुराहरू फैलाउन सक्छ र उहाँहरूलाई चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ। ताउले हामीलाई विदेश लग्ने होइन, ताउले हामीलाई घुमाउन लग्ने होइन, हामी चाहिँ गुरुहरूलाई सहयोग गर्नको लागि मात्रै हामी चाहिँ हिँडिराखेको हुन्छ। र म एकचोटि यो हाम्रो घरमा चाहिँ मन्दिर राख्दाखेरि हाम्रो साथीहरूले के भन्नुभएको थियो भने, मन्दिर राख्दाखेरि चाहिँ गुरुहरूले कोठा भाडा दिन्छ हो, कति पैसा दिन्छ भनेर पनि सोध्नु भएको थियो क्या। त्यही भएर यस्तो मानिसहरूले अब नबुझेको कारणले गर्दा उहाँहरूले भन्नुहुन्छ नि त होइन, विदेशीसँग सङ्गत गरेको छ र उहाँहरूले चाहिँ विदेश घुमाउन लग्ने पो हो कि, यस्तो कुराहरू चाहिँ फैलिन सक्छ। र यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग उहाँहरूलाई बुझाउनुपर्छ होइन। हामी ताउ प्रचार प्रसार गर्नु भनेको बुद्धको पाइलालाई हामी पछ्याउनु, बुद्धको कुराहरूलाई फैलाउनु हो भनेर उहाँहरूलाई चाहिँ राम्रो कुराहरू चाहिँ दिएर सही मार्गमा उहाँहरूलाई पनि हिँडाउनुपर्छ। नत्र हो उहाँहरूलाई यसरी हामीले बुझाएन भने उहाँहरूले चाहिँ त्यो नराम्रो कुराहरू चाहिँ फैलाउन सक्छ। र कसैलाई मार्ग प्राप्त गराएपछि उनीहरूलाई सेमिनार र मार्ग अध्ययन, होइन, ताउ अभ्यास गर्न कक्षामा सहयोगी हुने प्रोत्साहन गर्नु आवश्यक छ। यात्रा बिचमा छोड्न दिनु हुँदैन। हामी एक परिचयकर्ता, जवानीकर्ता भइसकेपछि हामी चाहिँ के हो त भन्दा एउटा आमा बुवा जस्तै हो भन्नुहुन्छ कि गुरुहरूले। हामीले मानिसहरूलाई मन्दिरसम्म बोलाएर ताउ ग्रहण गराउनु भनेको एउटा बच्चा जन्माउनु जस्तै हो। त्यही भएर चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ आधी बाटोमा छोड्नु राम्रो हो त? कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीलाई हुर्काएर यतिकै छोड्नुभयो भने के हुन्छ? हामी सबैले के भन्छौँ त? कस्तो बुवा आमा रहेछ, कस्तो नराम्रो बुवा आमा भनेर भन्छौँ नि, होइन? त्यस्तै ताउ ग्रहण गर्नलाई कुनै व्यक्तिहरूलाई हामीले चाहिँ मन्दिरसम्म ल्याइसकेपछि उहाँहरूलाई चाहिँ ताउ ग्रहण गराएर यत्तिकै छोड्नु मिल्दैन। हामीले उहाँहरूलाई बिस्तारै बिस्तारै सेमिनारहरूमा बोलाएर, कक्षाहरूमा बोलाएर चाहिँ सन्त महात्मा हुनसम्म चाहिँ सहयोग गर्नुपर्छ। जस्तै हामीलाई गुरुहरूले गर्नुभएको छ। गुरुहरूले हामीलाई पनि त्यतिखेर नै छोड्नु भएको भए, त्यतिखेर फोन नगरिकन हामीलाई वास्ता नगर्नु भएको भए आज यस्तो महान कुराहरू सिक्ने मौका पाउँथ्यो होला त हामीले? पाउँदैन नि त, होइन? त्यही भएर हामीले पनि आफ्नो कनिष्ठहरूलाई ताउ ग्रहण गराइसकेपछि, उहाँहरू ताउ ग्रहण गरिसकेपछि भनिन्छ नि, हाम्रो चाहिँ तल्लो संसारमा हाम्रो नाम मेटिसकेको हुन्छ र माथिल्लो संसारमा चाहिँ हाम्रो नाम दर्ता गरिएको हुन्छ भनेर। त्यसरी हामीले ताउ ग्रहण गराएर अब उहाँलाई बिचमै छोड्यो भने के भयो त? उहाँले यो भौतिक शरीर हुँदा त उहाँले दुःख पाउनु भएन, तर यो भौतिक शरीर छोडेर जाँदा उहाँले धेरै दुःखहरू भोग्नुपर्ने हुन्छ र त्यो दुःखको भागीदारी को हुन्छ त? हामी हुने हो नि त। त्यही भएर हामीले एकजना व्यक्तिलाई बरु धेरै नहोस्, जति हामीले मानिसहरूलाई मन्दिरसम्म ल्याएका छौँ, उहाँहरूलाई चाहिँ त्यो ठाउँसम्म चाहिँ हामीले पुर्याउनको लागि सहयोग गर्नुपर्छ। हामीले बिचमा छोड्नु हुँदैन। र उहाँको अब तल तल जाउँ भने उहाँको नाम तल मेटिसकेको छ, माथि जाउँ भने उहाँले अब तिन खजाना बिर्सिसक्यो भने उहाँ अब जाने कहाँ त भनेपछि अनि उहाँको आत्माले कसलाई सराप्छ? हामीलाई सराप्ने हो नि त। त्यही भएर त्यो उसको दुःखको भागीदारी चाहिँ हामी हुनुपर्ने हुन्छ। त्यहाँबाट बच्नको लागि हामीले उहाँहरूलाई चाहिँ त्यो लक्ष्यसम्म पुर्याउनको लागि सहयोग गर्नुपर्छ। परिचयकर्ता र जवानीकर्ताले आफ्नै उदाहरणबाट मार्गदर्शन गर्नुपर्छ र मार्ग केन्द्रमा सक्रिय रूपमा सहभागी हुनुपर्छ र सेवा गर्नुपर्छ। अरूका लागि विश्वसनीयता र गुणस्तर कार्य कायम राख्नुपर्छ। हामीले चाहिँ कुनै व्यक्तिहरूलाई ताउ ग्रहण गर्न गर्न हामीले ए उहाँलाई चाहिँ यस्तो राम्रो भयो, उस्तो राम्रो भयो रे भन्नुको सट्टा हामीले चाहिँ ताओ ग्रहण गरेर मलाई चाहिँ यस्तो राम्रो भयो है, यो चाहिँ भनेर आफ्नै उदाहरणहरू हामीले चाहिँ दिन सक्छौँ। जस्तै मैले पनि ताओ ग्रहण गरेर होइन, मैले अरूलाई यस्तो राम्रो भयो भनेर होइन कि मैले ताओ ग्रहण गरेर मेरो घर परिवारहरू राम्रो भयो, मेरो साँच्चीकै मेरो सत्य घटना हो। र मैले ताओ ग्रहण गरिसकेपछि मैले यहाँ आएर यस्तो फल पाउँछ, यस्तो हुन्छ भनेर त आएको होइन। मलाई चाहिँ के कुरा मन परेर म ताओ मन्दिरसम्म आएँ त भन्दा गुरुहरूले ताओ ग्रहण गरिसकेपछि हाम्रो पूर्वजहरूलाई चाहिँ राम्रो हुन्छ, पूर्वजहरू पनि राम्रो ठाउँमा पुग्न सक्छ भनेर भन्नुभएको कारणले गर्दा उहाँहरूलाई पूर्वजहरूलाई राम्रो हुन्छ भनेर आएँ नि त। तर मेरो घरमा त्यतिखेर धेरै समस्याहरू थियो होइन। ताओ ग्रहण गर्नुभन्दा अगाडि हामीलाई चाहिँ अब घर बस्नलाई घर छ, खानलाई बालीहरू, घरमा अन्नहरू भए पनि हाम्रो धेरै कुराहरू हुन्छ, पढ्न लाउनहरूदेखि धेरै कुराहरू हुन्छ। त्यो गर्नलाई चाहिँ गाह्रो थियो नि त। किन त भन्दा त्यतिखेर हाम्रो परिवारमा बुवा, मम्मी र हाम्रो छजना दिदीबहिनी गरेर आठजना थियौँ र कमाउने भनेको बुवा एकजना मात्रै हो। बुवा एकजना र छोराछोरी सानै भएको कारणले गर्दा खाने धेरैजना, कमाउने एकजना मात्रै भएको भएर केही व्यवहारिक कुराहरू मिलाउनको लागि चाहिँ गाह्रो भइरहेको थियो। र त्यतिखेर फेरि कमाउने बुवा एकजना मात्रै भए पनि हामी नेवारी बस्तीमा भएको कारणले गर्दा खाने बानीले गर्दाखेरि चाहिँ घरमा चाहिँ धेरै समस्याहरू आइराखेको थियो, भइराखेको थियो। तर जब मैले ताओ ग्रहण गरेँ होइन, सेमिनारमा बसेँ, अनि मैले सेमिनार बसिसकेपछि, ताओ ग्रहण गरिसकेपछि जन्म र मृत्युको चक्रबाट चाहिँ छुटकारा पाउँछ अरे भनेर थाहा पाइसकेपछि मैले बुवा, आमा, दिदीबहिनीहरूलाई पनि ताओ मन्दिरमा ल्याएँ र उहाँहरूले टिका लगाउनु भयो, सेमिनार सुन्नुभयो। र हाम्रो बुवाको पनि एउटा अब नराम्रै बानी भन्नुपर्छ नि खाने कुरा त होइन। अब भन्दाखेरि त हामी जातले पाएको हातले खाएको भन्नुहुन्छ होइन, हामी नेवारी हो, खानुपर्छ भनेर। हाम्रो चाहिँ अब सानैदेखि जाँड रक्सी खाने बानी भएको कारणले गर्दा बुवाको त्यो एकदमै नराम्रो बानी थियो, किनभने आफ्नो शरीरले धान्नै नसक्ने गरेर चाहिँ उहाँले खानुहुन्थ्यो। ठिकै खानु भएको भए त राम्रै हुन्थ्यो, तर उहाँले शरीरले धान्न नसक्ने, घर व्यवहारहरू सम्हाल्न नसक्ने गरेर खाएर चाहिँ घरमा समस्याहरू भइराखेको थियो। जब हामीले ताओ मन्दिरमा आएर सेमिनारहरू बसिसकेपछि बुवालाई पनि सेमिनारमा राखेर मन्दिर, घरमा चाहिँ मन्दिर राखिसकेपछि बुवाले पनि छोड्नुभयो होइन। उहाँले सानैदेखि खानुभएको कुरा, जाँड रक्सी, माछा मासु पनि उहाँले छोड्नुभयो नि त। यस्तै हाम्रो सत्य घटनाहरू, धेरै घटनाहरू छ। र एउटा हाम्रै चङ्खुन मन्दिरको एकजना दिदी हुनुहुन्छ, जुनु दिदी, उहाँ अहिले हङकङमा हुनुहुन्छ। र उहाँले पनि उहाँको आफ्नो सत्य घटना, जुन चाहिँ उहाँको घरमा चाहिँ उहाँको तिनजना सन्तान थियो, एकजना छोरा, दुईजना छोरी र तिनजना मध्ये दुईजना चाहिँ अलि अशक्त हुनुहुन्थ्यो। र जब उहाँ चाहिँ मन्दिरमा आउनुभयो, मन्दिरमा आएर टिका लिइसकेपछि, सेमिनारहरू लिइसकेपछि चाहिँ उहाँलाई राम्रो भयो होइन। उहाँको परिवार, छोराछोरी राम्रो भइसकेपछि उहाँले के भन्नु, त्यो आफ्नो सत्य घटनालाई चाहिँ उहाँले सबैलाई भन्नुभयो र ताओ चाहिँ यसो राम्रो है, ताओ एकदम महान छ है भनेर उहाँले चाहिँ हङकङमा अहिले 500-600 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ उहाँले यो सत्य बाटोमा ल्याउनलाई सफल हुनुभएको छ। र उहाँहरूलाई चाहिँ उहाँ एकजना मात्रै नेपालीले जति पनि हङकङमा नेपालीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ। र यो भनेको हाम्रो एकदमै पवित्र कार्य हो, असीमित पुण्य कमाउने अवसर हो। हेर्नुहोस्, आज भोलि हामीले पैसा कमायो भने त्यो पैसा भनेको एक दिन सकिन्छ, होइन? तर यो पुण्य भनेको कहिले पनि सकिँदैन। यसरी हामीले सत्य आफूले पाएको यो पवित्र कार्यहरूलाई, यो पवित्र पुण्यहरू चाहिँ हामीले सबै माझ चाहिँ बाँड्नुपर्छ र सबैलाई यस्तो अवसरहरू चाहिँ दिनुपर्छ। हामीले भनेन भने, होइन, अहिलेको यो समय भनेको हामी हाम्रो बुद्धहरूसँग जुडेको सम्बन्धको कारणले गर्दा आज हामी यहाँ छौँ र धेरैजना यसरी सम्बन्ध जुडेको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ र भनिनुपर्छ। हामीले भनेन भने उहाँहरू चाहिँ यो अवसरबाट चाहिँ उहाँले यो अवसरहरू चाहिँ गुमाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो जिम्मेवारी भनेको उहाँहरूलाई त्यो सही बाटो र वास्तविक घरसम्म पुर्‍याउने चाहिँ हाम्रो जिम्मेवारी रहेको छ। र समय धेरै भइसकेको कारणले गर्दा, होइन, मैले यहीँ रोकेँ। परिचयकर्ता र जवानीकर्ता भन्नाले प्राणीहरू र बुद्धत्वको मार्ग प्राप्त गर्ने पुल हो। हामी चाहिँ निस्वार्थ भएर मनले धार्मिक कार्यहरू गर्ने मूल बुद्ध सन्तानहरूलाई शान्तिपूर्वक मार्गमा ल्याउनु र आकाश र पृथ्वीलाई समर्थन गर्ने नामरहित कार्य हो। र हाम्रो परिचयकर्ता र जमानीकर्ता भनेको अहिले मानिसहरूलाई यहाँ मन्दिरसम्म लिएर आउनुभयो, ताउ ग्रहण गराउनुभयो, सेमिनारमा ल्याउनुभयो, केही हजुरहरूले तलब पाउँछौँ त? पाउनुहुन्न नि त, होइन? तर यो हामीले पैसा अहिले यो भौतिक शरीरमा आँखाले देख्न सक्ने कुनै हामीले पारिश्रमिक नपाए पनि यो भनेको चाहिँ भगवानको, बुद्धहरूको कार्य भएको कारणले गर्दा यो असीमित पुण्य, हामीले देख्न नसक्ने पुण्यहरू हामीले चाहिँ पाइराखेका हुन्छ। तपाईँले अहिले नपाए पनि तपाईँको सन्तानहरूले पाउन सक्नुहुन्छ। र यो हामीले जुन पनि अहिले गरिराखेको कार्य भनेको चाहिँ यो हामीले पृथ्वी जुन यो सम्पूर्ण प्राणीहरूलाई र हाम्रो बुद्ध संसार, हाम्रो वास्तविक घर फर्कनको लागि प्राणीहरूलाई फर्काउने एउटा हाम्रो पुल हो। हामी चाहिँ नामरहित, यसको कुनै पनि नाम छैन। र अहिले कोही अफिसमा काम गर्दा कुनै बोस होला, कुनै के होला, होइन? तर हामी परिचयकर्ताहरूको कुनै पनि नाम छैन र नामरहित यो पुण्य कमाउने एउटा अवसर हो। यो अवसर भनेको कोही कसैले हतपत पाउँदैन। हामीले यो भाग्यको कारणले गर्दा हामीले पाएको, हाम्रो पूर्वजन्मको कारणले गर्दा, हाम्रो पूर्वजहरूको पुण्यको कारणले गर्दा, आशीर्वादको कारणले गर्दा आज हामीले यो अवसरहरू, मौकाहरू पाइराखेका छौँ। यो मौकालाई हामीले यो शरीर हुँदा मात्रै हामी यो मौका पाउन सक्छौँ। त्यही भएर हामी यो मौकाहरूलाई नगुमाऔँ, मानिसहरूलाई सहयोग गर्नको लागि हामी नचुकौँ र बुद्धहरूको आशालाई हामीले निराशा नबनाऔँ र गुरुहरूको त्यो आशालाई, गुरुहरूले 20-25 वर्ष आफ्नो समय, आफ्नो जीवन लगानी गरेको त्यो मेहनतलाई हामी चाहिँ निराशा नबनाऔँ, खेर नफालौँ भन्दै आजको यो कक्षा, होइन, मैले जति बुझेको छु, मैले यहाँ बसेर अनुभव गरेको कुराहरू हजुरहरूमाझ राख्न पाएँ। हजुरहरूले चाहिँ एकदमै धैर्य धारण गरेर सुनिदिनुभयो र म हजुरहरू सबैलाई धन्यवाद। मैले केही बोल्ने क्रममा, भन्ने क्रममा केही गल्तीहरू भए म दिव्य मातासँग माफी माग्न चाहन्छु र पवित्र गुरुहरूले पनि मलाई माफी दिनुहुनेछ, हाम्रो अग्रज गुरुहरूले मलाई सच्याइदिनुहुनेछ र हजुरहरूले पनि मलाई माफी दिनुहुनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गुरु शिवलाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
操持，请操持。
अङ्कल।
राम दाइ, तपाईँ म्युट हुनुहुन्छ।
Nature Ram.
हजुरको माइक म्युट छ हजुर।
अङ्कल, माइक म्युट छ।
ल, ठिक छ। मैले अघि अन गरे जस्तो लाग्यो, अनै छ त फेरि मेरो।
भयो अहिले।
ठिक छ है। ए, ल ल। परचयकर्ता जमानीकर्ताको जिम्मेवारी पक्कै पनि धेरै ठुलो रहेको छ, किनकि ताओ समाजमा हामीले हेर्छौँ, परिचयकर्ता जमानीकर्ता नभइकन मेम्बर आउनुहुन्न, उहाँले नढोकिकन मेम्बरले टिका लगाउन पाउनुहुन्न भनेपछि उहाँको महत्त्व ठुलो रहेको छ। त्यो महत्त्वलाई हामीले निरन्तर हामी आफ्नो जिम्मेवारी बोक्दै, गुरुलाई सहयोग गर्दै र धेरैभन्दा धेरै मानिसहरूलाई त्यो मौकाबाट वञ्चित नगरौँ। धेरैभन्दा धेरै मानिसलाई तिनवटा कुरा हामी, तिन बढी चिजलाई हामी ख्याल राख्दै हामी अगाडि बढ्नेछौँ। धेरै धेरै मानिसलाई चाहिँ टिकाकरण गर्न, क्लासमा ल्याउन र सेमिनारमा भाग लिनलाई हामी प्रोत्साहन गरौँ भन्दै मैले सानो छोटो विस्तारमा भनेन, किनकि समय धेरै गइसकेको छ। यति भन्दै फेरि गुरुलाई धन्यवाद दिँदै सबैसँग म बिदा लिन चाहन्छु। तेन्सेन सेवा सबैसँग र आजको कक्षा यहीँ समापन भएको यहाँहरूलाई म अनुरोध गरेँ।
धन्यवाद।
धन्यवाद।
好，OK。
गुरु शिव लक्ष्मीलाई पनि धेरै धेरै धन्यवाद। वक्ता राम थापा मगरलाई पनि धन्यवाद।
晚安哦，下次再见哦。
अब सबैलाई रात्रिकालीन नमस्कार, सबै गुरुहरूलाई नमस्कार, 再见。
नमस्कार।
再见，शुभरात्रि।
नमस्कार।
शुभरात्रि।
谢谢
See you online next week class. Thank you. नमस्कार.
नमस्कार, नमस्कार।
शुभरात्रि. शुभरात्रि. And thank you, Guru.
शुभरात्रि।
And thanks all the lectures.
See you next week.